इतिहास त हिम्मतिलाले मात्रै रचना गर्न सक्छ, तर जनताको आकर्षण त बढेकै छ नि त, घटेको छैन। उनीहरू चाहिँ नयाँ प्रवृत्ति हुन् कि भन्ने आशा दाहिने देब्रे केही पनि मतलब छैन। बस म प्रधानमन्त्री हुनुपर्छ एक दिन। अरुण चौधरी प्रकरणपछि यो सरकारको दिनगन्ती सुरु भएको। गगन थापाहरू यताबाट कराएका कराई हुन्थे, शेखर कोइराला उताबाट झोसेका झोसे हुन्थे, तर शेरबहादुर केही पनि बोल्दैन थिए। सारा खिच्चा कुकुर जस्तो वरिपरि धुरिएर ख्याङख्याङ गर्न थालिहाल्छन्। गाडीमा मात्रै आगो लाउने होइन, गाडीभित्र मन्त्री पनि राखेर जलाउनु पर्छ। यिनीहरू चाहिँ राजनीतिक प्राणी होइनन् भन्ने कुरा व्यवहारले देखाए। न यिनीहरू काङ्ग्रेस डेमोक्रेट हुन्। रवि लामिछानेकै कुरा गर्दाखेरि अनेक आरोप उनीमाथि नै छन्। अब उनले कसरी सुशासन गर्न सक्छन् त त्यहाँ? यिनीहरू दायाँ गर्दा हुन्छ दायाँ हुन्छन्, बायाँ गर्दा यिनीहरू बायाँ हुन्छन्। यो राजनीति बिग्रिँदैछ, यो गलत शैली हो। यसको सबै जिम्मेवारी चाहिँ नेपाली काङ्ग्रेसले लिनुपर्छ। शेरबहादुरले नै प्रचण्डको विरुद्ध टाउको मूल्य तोकेका थिए।
डाक्टर साहब स्वागत छ सुनाउन।
ल धन्यवाद।
अब नयाँ सरकार आयो, फेरि एक वर्ष लगभग चलेपछि प्रचण्ड सरकारले फेरि काँध फेरो होइन, के भन्नुहुन्छ?
अब काँध फेऱ्यो, नयाँ होइन, यो पुरानै प्रधानमन्त्री हो। ती मन्त्रीहरू पनि मुख्यतः पुरानै हुन् र रासोपा र एमालेवाला पनि त पुरानै हुन्। खालि काँध फेऱ्यो भन्न चाहिँ सकियो। अब काँध फेर्ने भनेको चाहिँ हाम्रो कृषि प्रणालीमा अर्को हल ल्याङ्ग्रो भयो भने तिग्रेलाई जुवा एकोरो बनाइदिनेलाई काँध फेर्ने भन्छन्। अब त्यसरी हेर्दाखेरि त यो काँध फेर्ने भन्ने पनि मिल्दैन। त्यसकारण यसलाई राजनीतिक शब्द नै प्रयोग गर्नुपर्छ। यो नेपाली राजनीतिको अर्को चाहिँ अवसरवाद हो, जुन चाहिँ एकदमै निन्दनीय छ र तुच्छ छ। यो
तपाईँले भनेको राजनीतिक वेश्यावृत्तिको त यो चरम रूप हो होइन?
एकदम चरम रूप हो यो। मलाई चाहिँ यो मान्य छैन। तर अब उनीहरूले त्यो बाटोबाट केही परिणाम दिए भने अब परिणाम पर्खिनु पर्यो, किन हाम्रो हातमा त छैन यो, कि जनताले नै त्यस्तै खालको म्यान्डेट दिएर पठाउनु पर्यो। अब जनताले पनि छासमिस म्यान्डेट दिइसकेपछि त्यही चाहिँ
अब परिणाम चाहिँ कसले दिने त?
यो राजनीतिले यसबाट पनि कहिलेकाहीँ
यो राजनीति, यो नेतृत्वले परिणाम दिन्छ त्यसको लागि?
हामीले देख्दा त दिँदैन, तर उनीहरू दिन्छु भनेर लागेका छन् भनेपछि अब हामीसँग तत्काल हामी केही गर्न सक्दैनौँ,
भन्नु र गर्नुमा फेरि फरक छ। फेरि
बुझेँ। त्यसैले म आशावादी छैनौँ, तर अब के गर्न सक्छ यो भन्नु
एक वर्षको अवसरमा प्रधानमन्त्रीले गरेको सम्बोधन र त्यसपछिका व्यवहारहरूले नै देखाउँछ प्रधानमन्त्रीले तपाईँले भने जस्तो डेलिभरी दिनुहुन्छ अथवा जनतालाई आशा देखाउनुहुन्छ भन्नेमा त।
त्यो त छैन। त्यो त मैले यिनीहरूको त के कुरा मै गएँ पनि केही गर्न सकिँदैन त भनेकै छु। किनभने हाम्रो एउटा सामाजिक र राजनीतिक रीतिरिवाज यति बिग्रिएको छ, यति भ्रष्टीकरण भएर यति अवसरवादको दलदलमा यो फसेको छ, योबाट निकाल्न चाहिँ एकजना व्यक्तिबाट सम्भव हुँदैन। जस्तो मै भएँ मानिलिउँ, के पनि गर्न सक्छु, ओठ मुख सुक्न थालिहाल्छ कि सारा खिच्चा कुकुर जस्तो वरिपरि धुरिएर ख्याङ ख्याङ गर्न थालिहाल्छन्। अनि एक्लै के गर्ने त्यहाँ? अब त्यस्तो स्थिति छ।
तर प्रधानमन्त्रीले चाहँदा केही न केही परिवर्तन त हुन्थ्यो होला नि त देशमा।
त्यसकारण चाहनु पर्यो नि त, चाहँदैनन् उनीहरू। उनीहरूको व्यवहारले त्यो देखाइराखेको छ। विगत समयमा 2/3 पनि थियो यिनीहरूलाई नै, त्यसपछि आजको जस्तो संरचनाको हेडसिप यिनले नै गरेका थिए, त्यसपछि यिनी अर्कोमा गए, अर्कोबाट फेरि फिर्कौली भए। भनेपछि उनको त व्यवहारै यस्तै छ भने चाहने भन्ने कुरा त यहाँ कहीँ पनि देखा पर्दैन।
कहिले बालकोट कहिले बुढा नीलकण्ठ दौडिँदा दौडिँदै
अनि त्यस कारण यिनीहरू त एउटा लक्ष्यमा छैनन्, गन्तव्यमा छैनन् भन्ने कुरा त यिनीहरूको व्यवहारबाट देखाउँछ। खालि मैले के भनिदिएको भने केही गर्न सकिन्छ कि सकिँदैन त, यिनीहरूले केही गर्छन् कि गर्दैनन् त भन्ने प्रश्न आउँछ नि त। त्यसमा मात्रै मैले भनिदिएको, यिनीहरू त के मै गए पनि केही गर्न सकिँदैन। जस्तो म युनिभर्सिटीको सन्दर्भमा भन्छु नि त, म अब मानिलिउँ म गएँ, अब सिधै एउटा विद्यार्थी नेता चाहिँ एपोइन्टमेन्ट पनि नलिकन ढोका लात्तल दिँदै आउँछ, के छ तपाईँको खबर, यो कुरा छ हाम्रो, तपाईँले 7 दिनभित्र गर्नुहुन्छ भने ठिक छ, होइन भने तालाबन्दी लाग्यो भन्छ, ढ्याप्प जुत्ता ल्यान्छ बाहिर निस्किन्छ। अब थरर हुनु पऱ्यो मैले तीभित्र राखेर चाहिँ, जस्तो प्रचण्डले एकचोटि भनेका थिए नि त, गाडीमा मात्रै आगो लाउने होइन, गाडीभित्र मन्त्री पनि राखेर जलाउनु पर्छ भन्दैछन्, यो कस्तो भाष्य हो भन्छन्। अनि हिजो आफूले सिकाएको होइन त्यो,
प्रेम चलाउने बनाइदिन्छ।
अनि त आफूले जे गर्दा पनि फेरि गरेको गरे हुने, अरूले चाहिँ केही पनि गर्नु नहुने, त्यो प्रतिगमन भइहाल्ने भन्ने जुन किसिमको भाष्य यिनीहरूले चाहिँ समाजमा ल्याइदियो। अब कालो मुसो लाउन कसले सिकाएको त? यिनीहरूले नै सिकाएको। घुस कमिसन कसले सिकाएको त? यिनीहरूले नै सिकाएको। एउटा घटना भयो चाबेल क्याम्पसमा,
भनेको अब प्रचण्डले चाहिँ चुनावमा चाहिँ गठबन्धन गरेर काङ्ग्रेस सहितका दलहरूको जनमत लिएर आउनुभयो। प्रधानमन्त्री हुने बेलामा बालकोट गएर प्रधानमन्त्री हुने भयो। विश्वासको मत लिने बेलामा सबै दलहरूले विश्वास दिए। लगभग 1.5 वर्ष काङ्ग्रेस सहितको सरकार चलाउनु भयो, फेरि अब चाहिँ एमालेतिर लाग्नुभयो। के हो यो खास कारण चाहिँ?
अब कारण त अज्ञात छ नै भनेको छु मैले, रहस्यमा नै छ भनेको छु। तर बजारमा चाहिँ यो नर्थ फ्याक्टर हो भन्छन्। अब यो त एउटा काल्पनिक कुरा जस्तो मात्रै भयो। तर प्रचण्डले यो काँध फेरिरहनु पर्ने कुराको औचित्य चाहिँ केही पनि छैन। एक दुईवटा जो छिर्का मिर्का देखिन्छन् त्यसबाट यो उत्तरै हो कि भन्ने जस्तो देखिन्छ। जस्तो अब माकुनेलाई त्यति बढी अपमान गर्दा गर्दै पनि फेरि लसिए, उपेन्द्र यादव पनि त्यहाँ आएर टाँसिए।
माधव नेपालको त नामै लिए मुख खुला गर्नुपर्छ भन्थे केपी ओलीले, घरै गयो निवासमै।
अब त्यो त प्रचण्ड पनि केपी ओलीलाई के भन्दै थिए र केपी ओली प्रचण्डलाई के भन्दैन थिए। त्यसरी हेर्ने हो भनेदेखि त शेरबहादुरले नै प्रचण्डको विरुद्ध टाउको मूल्य तोकेका थिए। त्यसरी हेर्ने हो भने त हामीले नागरिकता त्यागेर अर्कै देश गए भइहाल्छ। त्यो त हाम्रो एउटा अभ्यास
तर माधव नेपाल र केपी ओलीको त अलि द्वन्द्व अलि बढी नै थियो नि त फेरि।
होइन। विगत समय कम्युनिस्ट पार्टीभित्रको त त्यो एउटा सनातनी चरित्र नै हो। मनमोहन अधिकारीलाई नै पिँधबिनाको लोटा भन्थे, पुष्पलाल गद्दार पुष्पलाल भनेर त किताबै लेखे मोहन विक्रमहरूले। पछिबाट यिनीहरूले नै त्यो पश्चाताप स्वरूप पुष्पलालको जीवन सङ्गिनी साहना प्रधानलाई चाहिँ बोकेर हिँडे। अब कमल थापालाई के मात्रै भन्दैन थिए, ओलीका रोजी उप प्रधानमन्त्री थिए नि त। त्यस कारण यिनीहरू चाहिँ राजनीतिक प्राणी होइनन् भन्ने कुरा व्यवहारले देखाए। न यिनीहरू काङ्ग्रेस डेमोक्रेट हुन्, मतलब डेमोक्रेट कम्युनिस्ट हुन्, यिनीहरू अवसरवादी मात्रै हुन्। आफ्नो अवसर र उल्लु साध्नको लागि चाहिँ यिनीहरू दायाँ गर्दा हुन्छ दायाँ हुन्छन्, बायाँ गर्दा यिनीहरू बायाँ हुन्छन्। यिनीहरू चाहिँ आधारभूत मानिसहरू होइनन् भन्ने कुरा यिनीहरूको व्यवहारले देखायो। र यिनीहरूले यो काङ्ग्रेस कम्युनिस्ट भन्ने चिजलाई चाहिँ एउटा ब्रान्डिङ मात्रै गरे। तपाईँको ब्रान्ड चाहिँ मार्केटमा सेलेबल भइसकेपछि तपाईँ जहाँसुकै गएर बस्नुहोस्, मान्छेले तपाईँलाई नै खोज्छ। आज त्यो स्थिति भयो र यो गलत हो, यसलाई पन्छाउनु पर्छ कि भनेर बिचमा नयाँ प्रवृत्तिहरू नेपालको राजनीतिमा जनताले आशासहित चाहिँ पठाए। अब दुर्भाग्य तिनीहरू पनि त्यस्तै हुने जस्तो छ। त्यसपछि चाहिँ के होला भन्ने प्रश्न आजको गम्भीर चुनौती छ। अब यिनीहरू त यस्तै हुन्, यिनका माथि चाहिँ हामीले कोण प्रतिकोण उठाउनु कि केही अर्थ बन्दैन।
भनेको अब यो नयाँ पार्टीहरू पनि त्यहीँ गएर मिसे, रवि लामिछानेहरू पनि गृहमन्त्री सहितै मुख्य मन्त्रालयहरू नै छन्।
अब त्यसैले मैले भनेको उनीहरू चाहिँ नयाँ प्रवृत्ति हुन् कि भन्ने आशा लिएर त्यहाँ पठाइएका पात्रहरू थिए। तर कुरा त त्यहाँ पनि त्यही भयो, मन्त्रालय नै चाहियो, त्यसमा पनि गृह नै चाहियो।
काम गर्न त फेरि मन्त्रालय चाहियो, शक्तिशाली नै चाहियो।
त कामभन्दा पनि यहाँ विश्वसनीयता र वैधताको प्रश्न भयो। अब विश्वसनीयता के,
सुशासनका धेरै कामहरू गृह मन्त्रालयले धानिरहेको हुन्छ।
अब त्यो सेकेन्डरी कुरा भयो, किनभने अहिले नै सुशासन हुँदैन हाम्रो देशमा। किन सुशासन विरोधीहरू नै, जस्तो अब रवि लामिछानेकै कुरा गर्दाखेरि अनेक आरोप उनीमाथि नै छन्। अब उनले कसरी सुशासन गर्न सक्छन् त त्यहाँ? त्यो कुरा नै होइन, त्यो मिल्दै मिल्दैन। अघि पनि हामीले भनिसक्यौँ, मै त्यहाँ गएँ भने पनि त्यो सुशासन इत्यादि भन्ने कुरा अहिले हुन सक्दैन, किनभने यस्तो पद्धति र परम्परा चाहिँ त्यहाँ बसिसकेको छ। जस्तो हिजो यो गर्न खोज्दाखेरि एउटा सम्भावना थियो, जस्तो कहिले सम्भावना थियो भन्दा 46-47 को परिवर्तन लगत्तै एउटा सम्भावना थियो, त्यसपछि एमाले आयो अर्को सम्भावना भयो, त्यसपछि माओवादी आयो तेस्रो सम्भावना भयो। ती तिनटै अवसरलाई चाहिँ हामीले दुरुपयोग गऱ्यौँ। त्यसपछि यो नयाँ प्रवृत्ति आयो, रवि लामिछानेहरूको प्रवृत्ति। अब त्यो प्रवृत्तिले पनि नयाँपन केही पनि दिएन। जस्तो यहाँ बालेन शाहले ठोस कुरा त केही पनि गरेको छैन, तर जनताको आकर्षण त बढेकै छ नि त, घटेको छैन,
बालेनप्रतिको क्रेज घटेको छ।
त्यो त घटेको छैन। अब यसो हेर्दाखेरि उनले पनि तात्विक कुरा त केही पनि गरेको छैन, खालि तोडफोड भत्काउने, यहाँको बजार त्यहाँ, त्यहाँको त्यो, यस्तो यो मात्रै गरेको छ उनले। तर उनले नै पनि केही गर्न सम्भव किन हुँदैन भने एक ठाउँमा मात्रै बिग्रेको छैन, सबै ठाउँमा बिग्रिरहेछ। म बारम्बार भन्ने गर्थेँ, यो चारखाल वरिपरिको जुन फुटपाथ छ, उदाहरणको लागि त्यो चारखालतिर मोड्ने जुन मोडैको जुन चस्मा पसल हो त्यो त ठ्याक्कै बाटामा छ। त्यसपछि अगाडि बढ्नुहोस् तपाईँ, त्यो सिद्धि हाउस के के भन्ने तपाईँ सिद्धि पोलिक्लिनिकको वरिपरि जानुहोस्, सबै फुटपाथमा चाहिँ घर बनाइएको छ। त्यस क्रममा म हिजो चाहिँ बालुवाटारबाट उता रसियन कल्चरतर्फ अगाडि बढ्दै थिएँ, त्यहाँ त झन् हेरि नसक्नु रहेछ, सबैले घर फुटपाथमा ल्याएर चाहिँ यसरी चोसो यसरी फर्काएका छन् क्या। त्यो रसियन कल्चरको अलमोस्ट अपोजिटपट्टि म अगाडि बढ्दै थिएँ। त्यहाँ एउटा बस्न्यात एम्बेसी, बस्न्यात निवास भन्ने रहेछ, बडेमाको घर छ भित्र बाहिर, ढोका चाहिँ घ्वाप्प त्यो फुटपाथमा ल्याएर चाहिँ गोदिएको छ।
रसियन एम्बेसी बाटैसम्म आएको।
यो के गरेछ बस्न्यातले? बस्न्यात त मेरो ससुराली पनि परे, ससुरालीहरूले बिगार गरे कि क्या हो भन्दै मनमा कुरा खेलाउँदै अगाडि त्यो सर्वहारा गाडीमा चढिरहेको थिएँ बसमा। अगाडि बढे, न बाटो बनाएको छ न फुटपाथ मिच्नबाट चाहिँ काहीँ सडक वञ्चित छ। भनेपछि यो त सर्वत्र यस्तै छ, किनभने जे गरे पनि हुन्छ भन्ने अभ्यास हामीले विगत समयमा गरेका छौँ। त्यसकारण यसलाई समष्टिमा साङ्गो पाङ्गो, मैले नगरपालिकाको हकमा भनेको छु, सबभन्दा पहिला तिमीहरूले एउटा श्वेतपत्र जारी गर्नुपर्छ र कहाँ कहाँ के के यस्तो छ त, आखिर यो सबै गरेको त नगरपालिकाकै देखरेखमा हो। उनीहरूले चाहिँ कमिसन खाँदै, घुस खाँदै नक्सा पास गरिदिने, दाहिने देब्रे गरिदिने। अब मेरोसँग
अब जस्तो यो सरकारलाई प्रश्न उठाउँदै थिए हिजोसम्म रवि लामिछाने, अब ती प्रश्नको जवाब दिने ठाउँमा छन्।
अब त केही उपाय छैन नि, खङ्ग्र्याङ खुङ्ग्रुङ जागिर खानै बस्ने हो नि कि हिम्मत।
भाउजूहरूलाई जोगाउदेखि माओवादीका आफ्ना पार्टीका मान्छे आउन थालेपछि सुनकाण्ड लुकाऊ भन्नेसम्म ठाउँमा थिए हिजोसम्म, प्रश्न पनि उठाए। अब त त्यहाँ रवि छन् नि त, के हुन्छ अब?
अब मैले देख्दा त केही पनि हुँदैन। अब गरेँ भने उनीहरूले चाहिँ गरेको ठहर छ। इतिहास रचना गर्ने समय छ म भन्छु नि। अब इतिहास त हिम्मतिलाले मात्रै रचना गर्न सक्छ। यो त उनीहरू एउटा प्रतिक्रियाको रूपमा आइराखेको मात्रै कुरा हो।
सुनकाण्डमा माओवादीका नेताहरू छानी छानी जोगाए भन्थ्यो, अब रवि लामिछानेले त्यो ठोक्न सक्छन् तिनलाई? किन जोगाए, कसरी जोगाए?
मैले देख्दा केही पनि गर्न सकिँदैन, मैले नै देखेको चाहिँ कुरा। अब उनले गरेर देखायो भने त भएको कुरा भएन त हामीले भनिदिनु भएन। एउटा मात्रै कुरा होइन, क्रोनोलोजिकल 18वटा कुरा चाहिँ हिजो सोसियल मिडियामा मैले देखाएको थिएँ। त्यो सुरु भयो बालुवाटारबाट, त्यसपछि भुटानीमा आयो, ओम्नीमा जान्छ होला, वाइट बडीमा जान्छ, हुँदै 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 तपाईँ आफै अनुमान गर्नुहोस् त्यो कहाँ कहाँसम्म पुग्छ। त्यसरी गर्दाखेरि
माओवादीकाले रिस उठे जतिकालाई रिस साध्नको लागि समातेर लहर थुन्थ्यो।
अब
सुनिल शर्मादेखि अनेक मान्छेहरूलाई रिस उठ्यो भने लहर थुन्ने कल्चर बसालो
उसले त्यो गर्न खोज्यो भनौँ न, गर्न त सकेन नि, गर्न खोज्यो, त्यसपछि थुन्ने।
गर्न खोज्यो, व्यवसायी थुन्न थालो,
अनि त्यहाँ चाहिँ उनीहरू के गर्थे भने मोलतोल ब्ल्याकमेलिङ गरेर कमाउने यो काम गर्छन् भन्थे।
बार्गेनिङ।
व्यवहार हेर्दाखेरि पनि त्यो परिणामदायी देखिँदैन थियो। सायद अरुण चौधरी भए ठाउँमा पुग्दाखेरि चाहिँ यो सरकार नै अप्ठ्यारोमा पर्यो कि भन्ने देखिन्छ। सजिलो त छैन नि त। अरुण चौधरी प्रकरणपछि यो सरकारको दिनगन्ती सुरु भएको भन्ने छ। त्यो चिज त मूल प्रवाहीकरण अहिले पनि भएकै छैन। अब भोलि विनोद चौधरीलाई नै छुनुपर्ने स्थिति आउला, अरू चौधरीहरूलाई छुनुपर्ने स्थिति आउला, जो दुर्गा प्रसाईले भनि नै राखेका छन्। अब वर्षमान पुनको 48 घन्टा 24 घन्टाभित्रको प्रतिक्रिया हेर्दाखेरि वर्षमान पुन चाहिँ चौधरीहरूपट्टि होइन, बालुवाटार भुटानीपट्टि होइन, दुर्गा प्रसाईतिर फर्के जस्तो देखिन्छ। यो ब्याङ्कको ऋण तिर्नु पर्दैन भन्नेहरूलाई चाहिँ कारबाहीमा ल्याइन्छ भन्ने कुरालाई सङ्केतको रूप मान्ने हो भनेदेखि अब उनीहरू चाहिँ यतातिर होइन यतातिर भन्ने ऊँट किस करवट बैठेका भने जस्तो यसले त यता फर्क्यो चिज त।
तर ऋण तिर्दिन भनेर हिँड्न त पाइएन नि त फेरि।
ऋण
नियमसङ्गत कानुनसङ्गत ल्याएको त ऋण तिर्न पर्यो फेरि।
तर त्यहाँ मात्रै त्यो लाग्छ कि
त्यो अराजकताको पछाडि फेरि राज्य त लाग्न भएन।
होइन, त्यहाँ मात्रै त्यो कुरा लाग्छ कि बिजुलीको 24 अरब पनि तिर्नुपर्छ त। फेरि उनले के भनेको छ भने यो 24 अरब भनेको राज्य लुट्नेहरू हुन्, यो 24 अरब लिनु र लघुवित्तको ऋण मिना गरिदिनु भनेपछि मिल्यो नि त तर्क त।
हिसाब मिलो।
हेर्नु पर्यो हामीले चिजलाई। जस्तो हामीले विनोद चौधरी फलानु भने पनि उनीहरू संसारका सबभन्दा धनी भनिएको छ एकातिर, अर्कातिर सबभन्दा कम राजस्व तिर्नेमा पनि त उनीहरू नै छन् नि, सबभन्दा बढी तिर्ने त ज्ञानेन्द्र नै छन्, उनलाई चाहिँ लखेट्नुपर्छ भन्छन् फेरि यहाँ त मिलेन नि त कुरा त। हाम्रो कुनै ज्ञानेन्द्रसँग दुश्मनी, कुनै अर्कोसँग मैत्री भाव त्यस्तो त होइन नि। विधिको शासन भनेको त्यही हो कि तथ्य र विधिसम्मत होइन, कसैलाई रिस उठ्यो भन्दा लगेर थुनिदिने अनि भयो चित्त जस्तो भनौँ न, यही भनौँ न, बालुवाटार काण्डमै भनौँ न, मैले कतिचोटि भनिसकेँ, त्यसको सम्पूर्ण गरेको मिनबहादुरले नै हो त, कर्मचारीले नै हो त, त्यो सबै गरेको कर्मचारी, त्यो प्रपञ्च कर्मचारीले नै गरे हो त, यो भुटानीको प्रपञ्च टोपबहादुरले नै गरे हो त, मानिदिउँ त हामी यो कुरा।
तथ्यले के देखाउँछ? अब हिजो अस्तिसम्म त रवि लामिछानेले चाहिँ माधव नेपालहरूलाई बयान नल्याएकोमा, बाबुराम भट्टराईहरूलाई बयान नल्याएकोमा आपत्ति जनाउँथे, प्रश्न उठाउँथे संसदमा।
अब के गर्न सक्छन् त? त्यसकारण मैले भनेको यहाँ गर्न केही पनि सकिँदैन।
अब फाइल खोल्छन् कि फेरि
होइन, खोल्छन् त ल भनौँ न, खोल्नु न त ल फाइल आफ्नै होइन।
खोल्नुपर्ने हो कि होइन त? अब
अब त्यसमा त
त्यो ठाउँमा पुगेपछि
अब म त केस वाइज हेर्ने पक्षमा छैन, समग्रमा नै हेर्नुपर्छ। र संवैधानिक निकायहरू छन् यसमा, गृहमन्त्रीले हेर्ने फाइल पनि होइन, गृहमन्त्रीले खोल्ने फाइल पनि होइन, संवैधानिक संरचनाहरू छन् नि त। जस्तो अहिले चाहिँ त्यो उन्नयन पार्टीको हकमा रेशम चौधरीलाई पार्टीको अध्यक्ष चाहिँ मान्न नसकिने भन्ने भर्डिक्ट चाहिँ निर्वाचन आयोगले दियो। त्यो त सरकारले गर्ने कुरा थिएन नि त, त्यो निर्वाचन आयोगले गर्ने कुरा थियो। अब यो फाइल खोल्ने कुरा पनि गृहमन्त्रीले होइन नि त, त्यो त अख्तियार छ, संवैधानिक निकायहरू छन्, तिनीहरू उनीहरूले पो गर्नुपर्ने।
संवैधानिक आयोगहरू स्वायत्त हुन्छन्, तिनीहरू स्वायत्त छन्।
अब त्यसै कारण विधिको शासन भन्नु, मलाई म गृहमन्त्री भएँ, अब मलाई जो जोसँग रिस उठ्छ फाइल खोल्छु भनेर कहाँ फाइल खोल्न पाइन्छ? त्यस कारण मैले भने रवि लामिछानेले यो गर्छ।
तर त्यो कल्चर त नारायण काजीले बसाए, फेरि
अब बसाए त अब त्यसलाई आलोचना पनि त सँगसँगै गरियो, ठुल्ठुलो कुरा गरे होइन, सुरुवात गरे त अब त्यो सुरुवात गरेको हो कि त्यो चाहिँ मूलमूलाई गरेको भन्ने कुरा चाहिँ फोरफारक भएन नि त।
सुरुवात त गरे।
त्यसकारण त्यो चाहिँ अब सबैको भनाइ चाहिँ के थियो भने त्यो धाकधम्कीको लागि मात्रै भन्ने थियो, तेरो फाइल खोलिदिउँ भन्ने अनि अलिकति गोजीमा हाल्ने अगाडि बढ्ने यो मात्रै भयो। मिनबहादुरप्रति पनि त्यो प्रतिशोध साध्ने मात्रै कुरा भयो भन्ने कुरा मुख्य रूपमा आयो। मैले देख्दाखेरि पनि बालुवाटारको योजनाकार मिनबहादुर हुन् भन्ने मलाई लाग्दैन, उनी त खालि लगानीकर्ता मात्रै हुन्। बिचौलियाहरूले बन्दोबस्त मिलाए,
कानुन सम्मत हिसाबले जग्गा किने।
उनले चाहिँ अनि अब मालपोत कार्यालयमा गएर राजस्व बुझाएर, अब लगानीकर्ता हुन्, व्यापारी हुन्, व्यापारीले लगानीकर्ताले किन लगानी गर्छ भन्ने कुरा त जसलाई पनि थाहा छ, नाफा आउँछ भन्ने देखे लगानी गरिदिए। तर उनले कहाँ त्यो लगानी गरे भने मालपोतमा गएर बाकाइदा अफिसरको चाहिँ एटेस्टेडबाट लाल पूर्जा लिएर बालुवाटार जग्गा अब अहिले उनलाई त्यही नै कुरा महँगो भयो। त्यस कारण यो यसको जिम्मेवारी त कर्मचारी तन्त्रले होइन नि त, यसको जिम्मेवारी त राजनीतिले लिनुपर्छ। अझ कर्मचारीहरूले, आंशिकत कर्मचारीहरूले यसको चाहिँ वहन गर्नु पर्यो भने पनि ल
राजनीतिले फेरि राजनीतिलाई जोगाएर कर्मचारीलाई पोलो फेरि।
हो। त्यसैले मैले भनेको यो विधिको शासनको अनुकूल भएन, किनभने बालुवाटारको फाइल भनेको कर्मचारीले सुरु गरेको फाइल थिएन। भनेकै छ मान्छेले, गिरिजाप्रसाद कोइरालाको पालामा त दिनको एउटा फोन आउँथ्यो अरे, त्यो के भयो त्यो के भयो भनेर। त्यो त सुवर्ण शमशेरको परिवारहरूको जग्गा जमिन थियो र मैले पहिला पनि कतिचोटि भनिसकेँ त्यहाँ दुईटा प्रकृतिका जग्गाहरू थिए, एउटा सर्वस्व हरणको जग्गा थियो, अर्को अधिग्रहणको जग्गा थियो। सर्वस्व हरणको सर्वस्व हरण अन्तर्गत गइगयो सकिगयो, अधिग्रहणको चाहिँ क्षतिपूर्ति सहित लिएको जग्गा थियो। अब त्यो जग्गा उनीहरूलाई फिर्ता गर्ने दुराशयबाट भन्नु पऱ्यो, राजनीतिले चाहिँ सुरुवात गरेको त्यो फाइल थियो। कर्मचारीले त्यो गरेन भने सर्व गरेर रुकुम पठाइदिइहाल्थ्यो, त्यसपछि मिलाएर ल्याऊ भनेपछि उनीहरू मिलाउनुपट्टि लागे। कसरी मिलाउने त भन्दा कानुनसम्म त्यो मिल्दै मिल्दैन, किनभने त्यो अधिग्रहण भइसकेको जग्गा छ, त्रिताल आयोगले भनेकै छ। सम्पूर्ण कागजपत्रहरू हेर्दाखेरि त्यो चाहिँ क्षतिपूर्ति दिएर नै अधिग्रहण गरिएको भन्ने कुरा सुस्पष्ट छ। अब यसलाई कानुन सम्मत बनाउनु पर्यो, कसरी बनाउने त भन्दा अनि उनीहरूले टिकिन्जा गुठी लगायत अनेक किसिमका प्रपञ्चहरू त्यहाँ गरे। सम्पूर्ण कुरा भइसकेपछि अब लगानीकर्ताको आवश्यकता भयो। लगानी कसले गर्छ त भन्दा मिनबहादुर।
अब यो सरकार चाहिँ बनेको भर्खर छ, तर यो सरकारको आयु चाहिँ धेरै जाला भनेर शङ्का गर्न थाले मान्छेले। एमाले जुन लुखुरा मन्त्रालयहरू ल्याएर बसेको छ त्यसले गर्दा यो सरकार, यो गठबन्धनको आयु पनि लामो छैन भन्छन्, के भन्नुहुन्छ?
अब त्यसैले हामीले भनेको यो चाहिँ उपयुक्त कदम भएन, यसले चाहिँ स्थायित्व दिँदैन, यसको पक्षमा हामीहरू छैनौँ भन्नुपर्ने कारण नै त्यही हो। अब यता पनि हामीले नै वहन गर्नु पर्यो, उता पनि हामीले नै वहन गर्नु पर्यो भने त कर्ताहरूले के वहन गर्ने त फेरि? त्यस कारण यसको सम्पूर्ण जिम्मेवारी उनीहरूले लिनुपर्छ र उनीहरूले हामीले आश्वस्त बनाउनुपर्छ कि यो किन गरेको। कतैबाट हेर्दाखेरि पनि यो गर्नुपर्ने कुराको औचित्य चाहिँ केही पनि देखिँदैन। हामीले देखेको र भन्नुपर्ने कुरा चाहिँ यो हो। अब उनीहरू त हामी गर्छौँ, त्यहाँबाट भएन, 14 महिनामा केही पनि गर्न सकिएन, मेरो स्पिड अनुसार काम हुन सकेन भन्ने कुरा प्रधानमन्त्रीले हिजो त्यहाँ व्यक्त गरिराखेका छन्। अब त्यसो पनि गरेर देखाउनु।
स्पिड प्रधानमन्त्रीको भएको र त्यसमा काङ्ग्रेसको चाहिँ स्पिड नमिलेको हो।
अब त्यो हो भने त्यसलाई पुष्टि गर्नु पर्यो, कसरी स्पिड नमिलेको, अब अहिले चाहिँ कसरी स्पिड मिल्छ त? बरु अहिले चाहिँ अझ एकभन्दा बढी दलहरू अप्राकृतिक किसिमले मन्त्रालय लिएर बसिराखेका दलहरू पनि त्यहाँ देखिन्छन्।
होइन। अब तपाईँले नै भन्नुभयो एमाले लुखुरा मन्त्रालय लियो, अब घटकको सबभन्दा ठुलो मतलब मोर्चाको सबभन्दा ठुलो घटक उही छ, लुखुरे मन्त्रालय लिएर उही हिँड्छ भनेपछि अब कसरी त्यो त्यहाँबाट प्रतिफल आउँछ त? त्यो त मनोविज्ञान नै मिल्दैन।
सबैभन्दा लुखुरा मन्त्रालय त एमालेलाई छन् फेरि।
अब भनेपछि त अब यो नै के भने अप्राकृतिक कुरा भयो। यसको तुलनामा हिजो प्रधानमन्त्रीसँग त सपोर्ट पनि राम्रो थियो, मन्त्रालयहरू पनि भरपर्दा थिए। हिजो सपोर्ट त पूर्णत सपोर्ट थियो नि त, शेरबहादुरले त एउटा पनि व्यवधान दिएका थिएनन् नि त।
शेरबहादुरले त जे गरे नि हुन्थ्यो, प्रधानमन्त्रीले काम गरे नि हुन्थ्यो, नगरे नि हुन्थ्यो, मतलब थिएन।
त्यस्तो सजिलो यस त्यो त हुन्छ, यति सजिलो पार्टनर त मलाई लाग्छ यो मिलिजुली सरकारमा नेपालको इतिहासमा कहिले पनि हुँदैन। किन एक त शेरबहादुरको अकर्मण्य र लाचार शैली यो कुरा जिम्मेवार भयो। अर्को उनी एउटा डेमोक्रेटिक लिडर भएको हुनाले यो वेस्ट मिनिस्टर सिस्टम भनेको त प्राइम मिनिस्टर सिस्टम हो, त्यो पनि उनी बुझ्थे। तेस्रो उनी चाहिँ पालो कुरेर बसिरहेका थिए। उनको लक्ष्य यो सरकारमा हस्तक्षेप अनुगमन गर्ने नगर्ने भन्दा पनि पर्खेर आफ्नो पालो वहन गर्ने भन्दा उनको अर्को एजेन्डा केही पनि थिएन। गगन थापाहरू यताबाट कराएका कराई हुन्थे, शेखर कोइराला उताबाट झोसेका झोसे हुन्थे, तर शेरबहादुर केही पनि बोल्दैन थिए।
पालो कुरेर बसेको थिए,
किनभने उनको क्लियर, उनको आशय क्लियर थियो, दाहिने देब्रे केही पनि मतलब छैन, बस म प्रधानमन्त्री हुनुपर्छ एक दिन।
तर त्यो दिन आउनै पाएन।
अब त्यो चाहिँ अब उनीहरूको खेलोमेलोको कुरा भयो, हाम्रो कुरा भएन। खालि मैले एउटा सिनारियो मात्रै देखाइदिएको। प्रचण्डलाई प्रधानमन्त्री चलाउन साह्रै राम्रो चाहिँ अवसर त्यो सरकार थियो। यता माकुनेको पनि राम्रो सपोर्ट थियो, बहुमत पनि राम्रो थियो, समस्या केही पनि थिएन। अब त्यति हुँदाहुँदै किन उनले चाहिँ यो गठबन्धन बनाए भन्ने कुरामा हामी अन्यल छौँ र हामीलाई यसको बारेमा प्रष्ट केही पनि जानकारी छैन। अब आकलन गरौँ भने आकलन नै मिल्दै मिल्दैन।
यसको नि भविष्य लामो जाला भन्दैनन् फेरि।
अब भविष्य त कसरी लामो जान्छ, किनभने यसको आशय नै गलत छ, यसको वैधतादेखि यसको ऱ्यासनल नै पुष्टि गर्न सकिँदैन। फलस्वरूप यसको आयुको बारेमा पनि मान्छेले आकलन गर्न सक्दैन।
एमालेलाई के सनक चढ्यो त फेरि?
होइन, एमाले त बिचरा योभन्दा अर्को उसँग उपाय नै थिएन नि। आखिरी बहुदलीय व्यवस्था भनेको त जोड घटाउको व्यवस्था हो। जोड घटाउ भइरहेको थियो, भइरहेको थियो, आखिरीमा चाहिँ प्रचण्डले गदी छोडेपछि त्यो एमालेको लागि अनुकूल भयो। यसमा एमालेको कुनै पनि किसिमको अर्घे नै म देख्दिनँ, किनभने
ढोङ्सा थापेर बसेको थियो।
के ढोक्सा थाहा बसेको थियो, त्यहाँ आफ्नो मासु थियो, तान्दियो उसले, अब उसिन्छ खान्छ, सिधो कुरा। त्यो स्वाभाविकै हो नि। मुख्य त त्यो ढोक्सो हो नि त। के बुझेर काङ्ग्रेसले चाहिँ हिजो यो गरेको थियो त? त्यस कारण मैले हिजोदेखि भनेको थिएँ, यसको सोलो जिम्मेवार नेपाली काङ्ग्रेसमा जान्छ र उसले त्यसको जिम्मेवारी चाहिँ वहन गर्नुपर्छ। यसमा कुनै बटिफले काम गर्दैन। मैले हिजोदेखि भनेको काङ्ग्रेसको भूमिका गलत छ है यसमा,
काङ्ग्रेसले फेरि अर्को ढोङ्सा थाप्न थाल्यो।
त्यो स्वाभाविकै हो। त्यो त यो त घात प्रतिघातमा प्रतिशोधमा हुने नै यस्तो। त्यो त भनिसके रमेश लेखकले, तिमी यस्तो व्यवहार बेमानी गर्छौ भनेदेखि तिमीले जसलाई धोका गरेका छौ, धोका पाएकाहरू सबै एक ठाउँमा आयो भने के गर्छौ भाइ भनेको छ। अब त्यो कुरा ज्वलन्त प्रश्न हो। अब उनीहरू आउँदैनन् भन्नु पनि छैन।
प्रचण्डलाई रवि पनि, प्रचण्डलाई रविलाई प्रधानमन्त्री पनि बनाइदियो काङ्ग्रेसले।
अब त्यो त काङ्ग्रेसले बनाएको कि रविले आफै बनाएका हुन्, त्यो त अब जान्नेहरूले राम्रोसँग त्यो पल्टाएर हेर्नुपर्छ। अब यदि भनौँ न त्यो कुरा सत्य हो भनेदेखि नेपालका राजनीतिक दल कस्ता छन् भन्ने कुरा चाहिँ फेरि यसले एकचोटि पुष्टि गर्छ। तर यो नयाँ छैन, किनभने 52-55 सालमा चाहिँ राप्रपासँग 18 सिट मात्रै हुने गर्थ्यो, तर ऊ 18वटा मन्त्रालय लिएर बस्थ्यो र 6-6 महिनाको चाहिँ कालावधि हुन्थ्यो। काङ्ग्रेसले सूर्यबहादुर बोक्थ्यो, एमाले लोकेन्द्र बहादुर बोक्थ्यो। उनीहरूले यहाँसम्म गरे कि राष्ट्रिय सभामा चाहिँ उनीहरू यही गर्ने क्रममा कहिले राजेश्वर देवकोटाले जित्थे, कहिले मोहम्मद मोहसिनले जित्थे, जो चाहिँ पञ्चायती व्यवस्थाका सबभन्दा परम्परागत शक्ति भनेर चाहिँ चित्रित थिए। भनेपछि यिनीहरूको त हिजैदेखिको व्यवहार यो छ नि त। उनीहरू अरूलाई दोषारोपण गर्छन्, तर यस्तो व्यवहार गर्ने मान्छे अरू होइनन् नि त, उनीहरू नै हुन्। अब दुःख कहाँ हो भन्दाखेरि त्यही कथा अहिले दोहोरिँदैछ। अब मैले भनेकै छु, राप्रपाको ठाउँमा अहिले कमल थापा हो, रासोपा हो, कमल थापाको ठाउँमा चाहिँ रवि लामिछाने हो। अब त्यही भूमिका कमल थापाले खेल्दाखेरि कता हो कता हुने, अनि त्यही भूमिका रवि लामिछानेले खेल्दाखेरि चाहिँ पवित्र हुने भन्ने कुरा त आउँदैन। यो एउटै प्रवृत्ति हो जुन चाहिँ नेपाली जनताले मन नपराएको प्रवृत्ति हो। त्यसै कारण हामीले भनेको के भने रासोपालाई पनि तिमीलाई सरकारमा जाने जनादेश होइन, किन विषय एउटा सिटको त कुरा भयो। तिमीलाई के आदेश हो भने जनताको सदन प्रतिनिधि सभामा गएर हाम्रा यी असन्तुष्टिहरूलाई त्यहाँ गुन्जाइदेऊ। तिमीले त्यसलाई चाहिँ सफलीभूत तरिकाले, सार्थक तरिकाले गुन्जायो भने अर्को निर्वाचन 84 मा आउँदाखेरि तिमीलाई हामी हेरौँला। जनताले हेरिदियो भनेदेखि त्यो बेला चाहिँ बहुमत सहितको सरकार पनि रासोपाले बनाउन सक्छ, रवि लामिछाने प्रधानमन्त्री पनि हुन सक्छन्, अन्य साथीहरू मन्त्री हुन पनि सक्छन्। तर यहाँ उनीहरू मन्त्री हुन चाहिँ सक्छन्, परिणाम दिन सक्दैनन्।
यही कार्यकालमा मन्त्री होइन प्रधानमन्त्रीको पनि ऊ आइसक्यो, अफर आइसक्यो।
अब यो त यो जुन अस्थिर राजनीतिमा त जे पनि हुन सक्ने भयो। जस्तो
काङ्ग्रेसले लडेर रविलाई प्रधानमन्त्री पनि बनाउन सक्ने भयो।
होइन, उनीहरू जब भने माधव कुमार नेपाललाई नै गएर तपाईँ भइदिनु पर्यो भनेकै भन्ने कुरा छ। किनभने माधव नेपाल बुढा नीलकण्ठबाट आफ्नै पार्टी फुटाएर तपाईँ भइदिनु पर्यो हिजो भनेकै हुन्। त्यस कारण यिनीहरू चाहिँ चोर चोर मौसेरे भाइ हुन्, यिनीहरूको बिचमा काहीँ केही पनि फरक छैन। यो कालो यो गोरो भन्ने कुरा आफ्नो एउटा गलत रवैया मात्रै हुन्छ। यहाँ कोही कालो छैन, कोही गोरो छैन। हिन्दी सिनेमाले भने जस्तो सबका सब चोरे, यिनीहरूको बिचमा केही पनि फरक छैन। हामीलाई चाहिँ तात्विक भिन्नता भएको संस्कार चाहियो। त्यस्तो भूमिका खेल जस्तो त्यसैले हामीले भनौँ नि त्यो हाउसमा बरु चाहिँ जो आवाज गुन्जायमान भएका थिए ती आवाजहरू बरु चाहिँ यो सुनिल शर्माले गुन्जाए, यो राजेन्द्र लिङ्गदेनले गुन्जाए, ज्ञानेन्द्र शाहीहरूले गुन्जाए। हामीले उनीहरूको नाम लिनुको कारण यो थियो नि त। अब यी साथीहरू चाहिँ त्यसरी उद्धरणयुक्त अभिव्यक्तिहरू पनि किन दिँदैन थिए भने उनीहरूको प्रतीक्षा भनेको चाहिँ सत्तामा थियो। कति बेला सत्ता आउँछ र च्याट्टै सत्ता वहन गरिहालौँ, अरू कुरा देखा जाएगा। यो त पुरानै कुरा भयो नि त। यसको लागि त कमल थापाहरू पर्याप्त थिए, राप्रपा नै पर्याप्त थियो। यसको लागि किन रासोपा चाहिन्थ्यो र हामीलाई चाहिँदैन थियो। हो, यसमा चाहिँ पुनर्विचार गर साथी हो। ल भइगयो, उनीहरू गए भने केही नयाँ कुरा उनीहरूले साँच्चै त्यहाँ गरेर देखाए भने फेरि हामीले किन हामी कुनै दलका विरुद्ध त होइनौँ हामीहरू, त उनीहरूले गरेर देखाउनु पर्यो। जस्तो सुशासनकै कुरा आएको छ, यदि सुशासनकै कुरा हो भनेदेखि जनताको भनाइ चाहिँ के हो भनेदेखि त्यो जेबी राईबाट सुरु हुनु पर्यो, त्यो त्यहाँबाट सुरु हुनु पर्यो।
जीबी राई।
किनभने जीबी राई मार्फत चाहिँ रविमाथि नै प्रश्न उठाइदिएको छ मान्छेले, तर उनीहरू जीबी राईको कुरा गर्दैनन्, फेरि लघुवित्तकोतिर उनीहरूको नजर फर्किराखेको छ। भनेपछि त यिनीहरू त दुर्गा प्रसाईलाई लक्ष्य गर्दा रहेछन् भन्ने देखियो नि त। अब दुर्गा प्रसाई आफ्नो शैली जस्तो सुकै होस्, तर उनले उठाएका मुद्दाहरू ज्वलन्त हुन् भन्ने कुरा त म पनि भन्छु नि। जुन उनको मेडिकल कलेजको कुरा छ, त्यो मेडिकल कलेजको कुरा के हो? यदि यिनीहरूले भने जस्तो दुर्गा प्रसाईको त्यो धन्दा हो भने प्रष्ट भनिदिनु पर्यो, धन्दालाई राज्यले संरक्षण दिन सक्दैन। होइन र त्यहाँ सरकार संलग्न छ, ब्याङ्कको लगानी संलग्न छ भनेपछि त ब्याङ्क त डुबाउनु भएन नि त। र राम्रो चाहिँ एउटा विधिबाट कसैले चाहिँ शिक्षा सेवा गर्न खोजेको हो भनेदेखि त त्यो मौका त दिनु पर्यो नि त, लगानी मैत्री वातावरण त हुनु पर्यो नि त। एकातिर विदेशी लगानीको कुरा भइरहेछ, अर्कातिर स्वदेशी लगानीकर्ताहरू, स्वदेशी उद्यमीहरू चाहिँ कोही मिनबहादुर हुने, भविष्यमा दुर्गा प्रसाई हुने, अनि अर्को हुने हो भनेदेखि त लगानी मैत्री वातावरण पनि भइदिएन। यस्तोमा कसले चाहिँ लगानी गर्ने, कसले चाहिँ आश्वस्त हुने त त्यो पनि अवस्था रहेन। त्यसकारण ती सबै वातावरणहरू चाहिँ निर्माण गर्नेतर्फ सरकार प्रवृत्त हुन्छ भने त्यसमा नाइ भन्ने कुरा केही पनि छैन। तर अहिलेसम्मको यिनीहरूको आचरण र अभ्यास हेर्दाखेरि चाहिँ त्यो उनीहरूको खालि एउटा देखाउने दाँत मात्रै हो, वास्तवमा यिनीहरूले भित्रबाट केही गर्ने मनसुवा चाहिँ बोके जस्तो मलाई लाग्दैन। यो चाहिँ मेरो एउटा उनीहरूलाई हेर्ने दृष्टिकोण मात्रै कुरा हो। अब उनीहरूले व्यवहारबाट भोलि केही कुरा गरेर देखायो भने त कल कारखाना खुल्यो, रुग्ण उद्योगहरू चले, सडक व्यवस्थापन भयो, ल एन्ड अर्डर मेन्टेन भयो, भाइ छोराले विदेश जानु परेन, यी चाहिँ रोजगारीहरू पाउन थाले भने त कहाँ रोजगारी पाएको छ र त भन्न सकिँदैन होला नि। कहाँ उद्योग खुल्यो त? अब अहिले भनौँ न चाहिँ यो दुग्ध किसानहरूको कुरा छ, अनि व्यवसायीहरूको 80 अरबको कुरा छ, सहकारीको समस्या समाधान गरिदियो, लघुवित्तको कुरा चाहिँ समस्या समाधान गरिदियो भने हामीलाई के भन्नु छ र? त्यो राम्रो कुरा हो, तर उनीहरूले त्यो गरेर देखाउनुपर्छ, होइन भने त्यो त अहिले नै भन्न सकिएन नि, किन सरकारले नै पूर्णता पाइराखेको छैन।
त्यो बाटोमा छन् कि छैनन् त यिनीहरू?
कमसेकम हनीमुनको पिरियड हुन्छ, त्यो अवधिमा उनीहरूले चाहिँ कस्तो किसिमको मर्निङ सोच the days भने जस्तो त्यो अवधिमा उनीहरूले चाहिँ कस्तो नीति देखाउँछन् त, त्यो नीति अनुसारको व्यवहार हुन्छ कि हुँदैन त? त्यो मूल्याङ्कन गर्ने त अब अहिले त 60 घन्टा पनि बितेको छैन, त्यो मूल्याङ्कन गर्ने बेला नै भएको छैन। कमसेकम वेस्टमिनिस्टर सिस्टममा चाहिँ हनीमुनको अवधि प्रतीक्षा गर्ने चलन हुन्छ भने त झन्डै झन्डै 100 दिन त त्यो भइहाल्यो। 100 दिन भनेको 3 महिनाभन्दा बढी भयो। अब अहिले त पहिलो दिन नै सुरु भइरहेछ, अहिले नै त्यो बाटोमा उनीहरू छन् कि छैनन् भन्नलाई त्यो हतार हुन्छ, त्यसरी हामीले भन्नु बुझ्नु हुँदैन।
यता काङ्ग्रेस फेरि ढोङ्सा थापेर बसेछ।
त्यसलाई त अब हामीले सहनुपर्छ, किनभने हिजो त्यो काम यतैबाट गरेका छन् होइन। अब प्रचण्डले नै सुरु गरेको हो नि त। प्रचण्डले ओली विरुद्ध चाहिँ जनमत लिएर आए, ओलीकै प्रधानमन्त्री भइदिए। अब ओलीको प्रधानमन्त्री हुन बाध्य बनाउने त फेरि काङ्ग्रेस हो, किनभने प्रधानमन्त्रीको पालो त फेरि त्यहाँ प्रचण्डको थियो, पालो मिचियो, काङ्ग्रेसलाई प्रधानमन्त्री चाहियो। अब यी त उथल पुथलकारी हुन् होइन, पल्टुराम पल्टे उहाँ पुगिहाले,
उथल पुथल हुन्छ, म बाँचन्चरी भन्नु हो प्रधानमन्त्रीले फेरि।
त्यसलाई नै उनले उथल पुथल भन्छन् होइन। उनी 6 महिना एउटाको प्रधानमन्त्री हुन्छन्, 6 महिना अर्काको प्रधानमन्त्री हुन्छन्, यसलाई उनी उथल पुथल, हामीले देख्दा यो राजनीतिक वेश्यावृत्ति हो, तर उनीहरूले यसलाई उथल पुथल भनेका छन् भने अब उथल पुथल गरेर देखाउनु पर्यो। हाम्रो विचारमा उथल पुथल भनेको चाहिँ जुन उत्पादनका साधन र स्रोतहरू हुन्छन्, ती उत्पादनका साधन र स्रोतमाथि नयाँ वर्गको प्रभुत्व भयो भने त्यो उथल पुथल हुन्छ। अब यहाँ त उही पात्रले उही प्रवृत्ति अनुसार चाहिँ शासन गरेको अनि यही उथल पुथल हो भनिदिने हो भने हामी चाहिँ त्यो मान्दैनौँ। जसले त्यो कुरा मान्छ,
जे भने नि उनी अवस्था होइन।
जे भने त त्यो गरेकै छन् उनीहरूले, जे भने त गौण कुरा भयो, जे गरे पनि हुन्छ भन्ने चाहिँ यहाँ भयो। भन्नु र गर्नुमा त ठुलो फरक छ नि। भन्यो मात्रै भने चाहिँ मान्छे सुन्छ, उडाइदिन्छ, कुरा सिद्धियो। तर उनीहरूले चाहिँ गरेरै देखाए र उनीहरूले खुल्लम खुल्ला के भन्यो भने हामी नै कम्फर्टेबल सरकार हौँ। तर अब त्यो कम्फर्टेबल सरकारले पनि जुन यो करवट लियो, यो चाहिँ कसरी लियो भन्ने कुरा हामीले बुझेनौँ। अब यो कम्फर्टेबल हुन्छ कि हुँदैन त? यो चाहिँ गम्भीर प्रश्न भयो। त्यसकारण यो खालको जुन शासकीय शैली हाम्रा दलका नेताहरूमा,
भनेको यो सरकार पनि धेरै लामो समय जाला जस्तो लाउन्न, 5 वर्ष पुग्ला जस्तो लाउन्न।
अनि त्यो त भन्न सकिँदैन,
आलो पालो सहमति जे छ ओली प्रचण्डका बिचमा, त्यसले निरन्तरतामा शङ्का छ।
अनि त्यो चाहिँ यति भनौँ भन्न सकिँदैन, किनभने हिजो उनीहरूले आलो पालो गर्ने भन्थे, आलो पालो नै गरेनन्। त्यसपछि 5 वर्ष यो गठबन्धन जान्छ भन्थे, प्रचण्ड आफै चाहिँ फिर्कौली भए। अब भोलि के गर्लान् त यिनीहरूले? यो व्यवहारको आधारमा भन्ने हो भने स्थायित्व हुन्न यहाँ। सरकारको आयु कहाँसम्म त्यो पनि भन्न सकिँदैन, लामो समयसम्म जान पनि सक्छ, नजान पनि सक्छ। यिनीहरूको विगत र व्यवहार त्यस्तो छ, विगत र व्यवहारबाट नै मान्छेलाई मूल्याङ्कन गर्ने हो। त्यो विगत हेर्ने हो भने चाहिँ यिनीहरूको आचरण अस्थिर छ, यिनीहरू स्वार्थी छन्, आत्मकेन्द्रित छन्। यस्ता मान्छेको इमान पनि हुँदैन, निष्ठा पनि हुँदैन, चरित्र पनि हुँदैन, मैले भनेको छु। त्यो कुरा सिद्ध पनि भयो। अब इमान निष्ठा हुन्थ्यो भनेदेखि त काङ्ग्रेससँगको गठबन्धन त तोड्नु हुँदैन थियो नि त। इमान निष्ठा हुन्थ्यो भने त त्यति बेर एमालेसँगको गठबन्धन पनि तोड्नु हुँदैन थियो, तोडियो। अब फेरि त्यो मिल्दै मिल्दैन, त्यसमा त वैधतै हुँदैन थियो, किनभने उनले त ओली विरुद्धको जनमत लिएर आएका थिए।
बनाउन जानै हुन्थेन।
भनेपछि ओलीकै प्रधानमन्त्री हुनको लागि त लेजिटिमेसी पनि चाहियो नि, त्यो लेजिटिमेसी बन्दैन थियो। त्यसकारण हामीले यो लेजिटिमेट छैन भन्ने कुरा गऱ्यौँ। अब त्यहाँ 60 दिन भएको छैन, फिर्कौली उनी भइहाले, यो चाहिँ अनैतिक है भनेर हामीले भन्यौँ। ल ठिकै छ, हामी बिर्सँदै थियौँ त्यो कुरा, अब फेरि ओली भए ठाउँमा चाहिँ फिर्कौली भए। अब यो त अस्थिरताको कुरा मात्रै भएन।
फेरि काङ्ग्रेस नाङ्गियो।
अब काङ्ग्रेसले त नाङ्गिने भन्दा पनि काङ्ग्रेस चाहिँ दण्डित भयो। मैले हिजै भनेको थिएँ तिम्रो यो गलत छ है। यो 3-4 वर्षको नेपाली राजनीतिको कुँडा कर्कट चाहिँ वास्तवमा काङ्ग्रेसकै कारणबाट पैदा भयो।
Then
मैले त फेरि आज भने होइन यो कुरा, यो राजनीति बिग्रिँदैछ, यो गलत शैली हो, यसको सबै जिम्मेवारी चाहिँ नेपाली काङ्ग्रेसले लिनुपर्छ है म भन्थेँ। अब आज समयले त्यो कुरालाई सिद्ध गरिदियो, किनभने काङ्ग्रेसलाई चाहिँ सरकारमा जाने म्यान्डेट थिएन त्यति बेला पनि, 72को निर्वाचन पछाडि। अहिले म रासोपाको हकमा भन्दैछु, सरकारमा जाने म्यान्डेट त होइन। त्यसकारण मैले भनेको यो तत्काल मन्त्री हुने कुरालाई चाहिँ नेपालको राजनीतिले जोड दियो। मन्त्री ठुलो कि विचार ठुलो, आस्था मान्यता के ठुलो भन्ने प्रश्न हो यो। उनीहरूको विचारमा चाहिँ सबैभन्दा ठुलो भनेको मन्त्री हो। हाम्रो विचारमा सबैभन्दा ठुलो भनेको चरित्र हो, आदर्श हो, अब हाम्रो त जोडकोणै फरक पर्यो।
आकाश पतालको भयो।
केही आकाश र पताल त कहिले पनि, धरती र अम्बर त कहिले पनि जोडिँदैन। धरती र अम्बरले चाहिँ एकअर्कालाई आकर्षण गरिराखेको हुन्छ र त्यो
जनताले जे सोचे त्यसको फरक परिणाम आयो।
अब जनताले त अब उनीहरूमा निराशा थियो, उनीहरू चाहिँ पुराना दलहरूको व्यवहारबाट चाहिँ कुण्ठित भइरहेका थिए, आक्रान्त भइरहेका थिए र उनीहरूले चाहिँ एउटा फोरम भेट्टाए। काहीँ चाहिँ हर्क साम्पाङलाई भोट हालिदिए, काहीँ चाहिँ बालेन शाहलाई भोट हालिदिए, काहीँ रवि लामिछानेलाई भोट हालिदिए।
बालेन शाहलाई।
अब यो जनतालाई दोष दिने कुरा केही पनि छैन। उनीहरूले चाहिँ जनताको चाहना अनुसार शासन नगरेको हुनाले उनीहरूले दण्डित गरिदिएको मात्रै हो। उनीहरूले यिनीहरूलाई भोट हालेको पनि होइन, उनीहरूलाई भोट नहालेको मात्रै हो। ए तिमीहरू ठुलो कुरा गर्ने भनेर उनीहरूले चाहिँ भोट तर्काइदिएको मात्रै हो। अब यो कुरालाई नै प्रयोग गर्दै गर्दै भोलि यिनीहरू के गर्छन् त? जस्तो यी नयाँ पनि उस्तै भयो भने फर्केर उनीहरू पुरानैमा जान्छन्, होइन? उनीहरूले केही कुरा गरेर देखायो भने यिनीहरूलाई चाहिँ विस्तार गरिदिन्छन्। अब कस्तो गर्छन् उनीहरूले, सबै कुरा त्यसमा भर पर्छ।
हस्, महत्त्वपूर्ण समयको लागि।
ल हस्, धन्यवाद।